हामी चाहिँ गलेश्वरको यात्रा गर्दैछौँ। बेनीदेखि गलेश्वर है। गलेश्वरसम्म कस्तो रहेछ गलेश्वरको बाटो म देखाउने छु साथीहरूलाई।
साइड।
म्याग्दी बेनी बजारदेखि गलेश्वरसम्म, गलेश्वर मन्दिरसम्मको यात्रा है त यो। अहिले चाहिँ बाटो पिच गरेर रहेछ है सबै। पहिला यस्तो थिएन, खल्टा राख्नु थियो।
यत्रो वर्षसम्म गलेश्वर नआउँदा
पहिलाको बाटो र अहिलेको बाटोमा धेरै फरक रहेछ है। यहाँ चाहिँ पहिला यहाँ यति कच्ची रोडहरू थियो, अहिले चाहिँ यस्तो पिच गरेको रहेछ। कति मिनट लाग्दो रहेछ गलेश्वर जानलाई?
अन्त बजार देखाउन खोल्ने बजार देखाउनु खोला देखाउनु ल पहिला देखाउनु।
अहिले आउने बेला खोला देखाउला। हेलो हजुर, बेनी
ए, त्यो झर्ना जस्तो बवाल थियो नि।
कहाँ छेउ र? ल ल, आउँदैछु। बस परेको, बस फरकबाट आउँदैछु। बस फरक क्या हस्पिटल चोकबाट।
हामी चाहिँ आइपुग्न लाग्यो है गलेश्वर।
बजार हो त।
धेरै नलाग्दो रहेछ, पाँच मिनटसम्म, 5 मिनट पनि नलाग्दो रहेछ, 2-3 मिनटमा आइपुग्दो रहेछ है।
राम्रो झर्ना भयो। ऊ त्यहाँ माथि सानो झर्ना छ, ऊ झर्ना छ, उता देखाउनु। अलि राम्रोसँग देखाउनु।
कहाँ छ यस्तो झर्ना झर्ना हुन्छ।
माथिको माथिबाट आएको झर्ना सानो।
यहाँ चाहिँ झर्ना रहेछ है।
ए, ऊ फेरि छुट्यो। ऊ याक होटल देखाइदिनु त, जुम गरेर याक होटल देखाइदिनु, बेनीको याक होटल।
गलेश्वर होइन यो?
हो।
यो चाहिँ गलेश्वरमा रहेको याक होटल है। तपाईँहरू आउनुभयो भने यहाँ आउँदा हुन्छ याक होटल। यो हो याक होटल चाहिँ बस्न खानको लागि एकदम राम्रो छ अरे यहाँ चाहिँ होटल याक।
जुम गरेर।
यदि तपाईँहरू गलेश्वर बेनी बजारतिर घुम्न आउनुभयो भने यो याक होटलमा आउनुहोला। पवित्र तीर्थस्थल गलेश्वर महादेव मन्दिर जाने बाटो।
प्रचार गर्दैन।
महादेव गेटसम्म पुग्यो, उता पुगिहाल्छ।
ए गलेश्वर मन्दिर यहाँबाट देखिने गलेश्वर मन्दिर हो यो चाहिँ। यही हो गलेश्वर मन्दिर है। अनि धेरै भिडभाड हुने गर्छ, पूजाआजा गर्ने गर्छ यहाँ। धेरै भिड छ यहाँनिर चाहिँ, हेर्नु होला। पूजा गर्न जाने म यहीँनिर हो। यहाँ चाहिँ शिवजीको पूजा हुने गर्छ धेरै चाहिँ। यहाँ गाडीहरू सब मान्छेहरू यो चाहिँ यहीँ मन्दिरमा आएको गाडीहरू मान्छेहरू घुम्नको लागि। हामी चाहिँ यहाँ चाहिँ अब भित्र पूजा गर्न लैजानको लागि चाहिँ पूजा सामग्रीहरू किन्दै हुनुहुन्छ यहाँ म्याडमले चाहिँ होइन। अब चाहिँ हामी चाहिँ भित्र पूजा गर्न जानेछौँ। के के भित्र पूजा गर्नको लागि के के सामान चाहिन्छ यहाँ सबै बाहिर आउँदै पाइन्छ है। यहाँ सबै तपाईँहरूले केही नलिँदा आउँदा हुन्छ होइन। अब आफैले लिएर आउनुहुन्छ भने त आउनुहोस् होइन। अब आउनुहुन्न भने चाहिँ अब उहीँ गएर किन्छु भन्दा पनि अब यहाँ पाउँछ है। सबै तपाईँहरूलाई के के चाहिन्छ सबै पाउँछ। अनि यही हो गलेश्वर मन्दिर, यो देखिने चाहिँ गलेश्वर मन्दिर हो। हामी यहाँ चाहिँ पूजाको सामग्रीहरू किनेर हामी एकछिनमा चाहिँ भित्र छिर्नेछौँ। यहाँ चाहिँ दिदीले चाहिँ पैसा चाहिँ अहिले आएर दिनु होला भन्दै हुनुहुन्छ होइन। हामी चाहिँ पैसा पछि दिनेछौँ, यो टोकरी हामीले यहीँ बुझाउनु पर्ने हुन्छ त्यसैले। अब चाहिँ हामी लागि यो गलेश्वर मन्दिरतर्फ। यही हो। अब हामी चाहिँ यहाँबाट अगाडि जानेछौँ अनि यसपछि गेटबाट हामी भित्र छिर्नेछौँ। ल हामी चाहिँ प्रवेश गरियो गलेश्वर मन्दिरतिर।
कालीगण्डकी मन्दिर। अनि यहाँ चाहिँ कालीगण्डकीको जल भन्छ होइन, यो 11वटा रहेको छ। यहाँ चाहिँ नुहाएर चाहिँ बल्ल भित्र पस्ने हो। यो कपालिने नमः, पिङ्गलाय नमः, भीमाय नमः, विरूपाक्षाय नमः, विलोहिताय नमः, अजकाय नमः, ओम शासनाय नमः, ओम शास्त्राय नमः, ओम शम्भे नमः, ओम चण्डेश्वरी नमः, ओम भवाय नमः भन्दै यो धारामा थापेर नुहाएर मात्र भित्र छिर्नुपर्छ। अब चाहिँ हामी चाहिँ भित्र मन्दिरभित्र प्रवेश गर्नुपर्छ, किनकि अब प्रवेश गर्दाखेरि चाहिँ जुत्ता चप्पल चाहिँ बाहिर राख्नुपर्छ है। त्यसैले जुत्ता चप्पल राख्नको लागि ठाउँ बनाइएको छ यस्तै। यहाँनिर चाहिँ जुत्ता चप्पलहरू राख्ने तपाईँहरू। म पनि जुत्ता खोल्छु। अनि जुत्ता खोलेर हामी यहाँ राखेर हामी चाहिँ मन्दिरभित्र प्रवेश गर्नेछौँ। अब त जुत्ता चप्पल बाहिर भनेर लेखेको छ है। अब हामी लाग्यौँ मन्दिरतिर। हामी दाहिने तर्फबाट घुम्नेछौँ मन्दिरको। अनि हामी यहाँ चाहिँ धुपहरू चढाउनेछौँ। अब यहाँ पूजाआजा गर्दैछन् सबैजनाले। यस्तो पूजा गर्दै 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 हामी मन्दिर घुम्नेछौँ। पुरा मन्दिरमा अब ठाउँ ठाउँमा यस्तो ध्वजाहरू बानेको हुन्छ, धुपहरू चढाउने ठाउँ हुन्छ। हामी यो चढाउँदै यो मन्दिर दाहिने हुँदै यो पुरा मन्दिर घुम्नेछौँ। अब चाहिँ हामी गलेश्वर मन्दिरको फेरो लगाउँछौँ। ल यहाँ चाहिँ घुम्छौँ। अब यहाँ घुम्दै यहाँ मन्दिर चढाउँदै फुलहरू चढाउँदै गर्छौँ। मैले पनि गर्छु है, म पनि घन्टी चाहिँ बजाउँछु। गलेश्वर मन्दिर हो जहाँ यहाँ मान्छेहरू धेरै पर्यटकहरू पनि आउने गर्छन् होइन। यहाँ चाहिँ धेरै धर्म, हिन्दू धर्मका सबैहरू पूजाआजा गर्न आउँछन् यसमा। यो ढुङ्गाको बसाइहरू यिनीहरू चाहिँ, यो चाहिँ सब ढुङ्गाको है। यहाँ चाहिँ उसको छ पितलको। यहाँ पनि यस्तो पूजा हुँदैछ। यहाँ अगरबत्ती बाल्नु पर्छ। यहाँ अगरबत्ती म्याडमले यहाँ पूजा गर्दै हुनुहुन्छ।
उताबाट अहिले पछि मन्दिर।
यता पनि छ, म अहिले देखाउने छु। यतातिर चाहिँ मान्छेको धेरै भिडभाड हुने गर्छ यहाँ शनिबार, विशेष चाहिँ शनिबार है। अनि यहाँ यस्तो फोन पेहरू राखेको छ, तपाईँहरू सहयोग गर्न चाहनुहुन्छ भने फोन पेबाट पनि सहयोग गर्न सक्नुहुनेछ। टिकट हाल्नको लागि छ। यहाँ छ त रङ्गन पूजा, यही त होला नि। हामी चाहिँ भित्र पूजाआजा गरेर सकिए। अब चाहिँ यहाँ बाहिर अगरधुपहरू बातीहरू बाल्नेछौँ है। यहाँ रहेछ अगरधुप बातीहरू बाल्नको लागि चाहिँ। माथिबाट यस्तो डाँडा काँडाहरू देखिँदो रहेछ यहाँ। यहाँ चाहिँ यस्तै पुरो हिमालको चुच्चो देखिरहेको छ त्यहाँ चाहिँ। यही हो गलेश्वर मन्दिर। म्याडमले बाती बाल्दै हुनुहुन्छ यहाँ।
अब धुप बाल्नु न अहिले।
खै त नि।
फर्केर
खिचिदिएको तैँले? होइन।
म बाल्छु त्यसो।
धेरै लामो।
अब चाहिँ यहाँ म बाल्नेछु अगर धुप।
म काट्छु। माग मात्रै गर्ने, धेरै लामो।
सलाई खै सलाई सलाई। ल यहाँ यसरी अगर धुप बोकेर यसरी बालिएर भन्यो भने केही मागेको पुरा हुन्छ अरे है, मागेको कुराहरू पुरा हुन्छ भनेर हामी चाहिँ आएको छौँ। यहाँ छ त घाँटीमा नै। ल अब चाहिँ हामी उता घुम्नेछौँ। यसरी मागेको पुरा हुन्छ अरे यहाँ शिवजी। यहाँ चाहिँ ठुल्ठुलो बसाइहरू पनि राखिएको छ, तामाको बसाइहरू। यो चाहिँ मैले सबै घुमेर देखाउने छ यहाँको सबै। अरू ठाउँमा बाल्नुपर्छ किन यहीँ बालेको छ भने यहीँ बाल्दै नि बस्छ हुन केही हुन्न।
औ उता उता।
यस्तो धुपको धाराहरू हालेको रहेछ। अब चाहिँ हामी यहाँ धुपबत्ती बाल्नेछौँ। यहाँ तल बगिरहेको चाहिँ कालीगण्डकी नदी, तल चाहिँ कालीगण्डकी नदी छ। यहाँनिर यो पुरा कालीगण्डकी नदी हो माथि। यहाँ धेरै मान्छेहरू पूजाआजा गर्न आउँछन्, विशेष शनिबार अनि मङ्गलबार यस्तो बारहरू पारेर पूजाआजा हुन्छ है। यही हो गलेश्वर मन्दिर, बेनी बजारदेखि 3 किलोमिटर टाढामा रहेको गलेश्वर मन्दिर हो। यो चाहिँ ठुलो मन्दिर छ, धेरै भक्तजनहरू आउने गर्छन्, यहाँ पूजाआजा गर्छन्, भजन कीर्तनहरू लगाउने गर्छन्। हिन्दू धर्महरूको एकदम विशेष चाहिँ साउनमा एकदम पूजाआजा हुन्छ। यहाँ चाहिँ यस्तो भगवान्हरूको फोटोहरू छन्। यहाँ धेरै भक्तजनहरू आउँछन् पूजा गर्न, जो धर्ममा विश्वास गर्नुहुन्छ उहाँहरू धेरै पूजा गर्न आउनुहुन्छ। शनिबारहरू बार विशेष बार पारेर पूजाआजा गर्न आउँछन्। त्यसैको क्रममा आज पनि हामी चाहिँ यहाँ सम्झेका थियौँ होइन, आउँछ भनेर। हामी त यहीँ बेनीदेखि आएको, नजिकदेखि, त्यही भएर आज चाहिँ हामी पूजा गर्न आएका छौँ। तर टाढा टाढाबाट आउँछन् यहाँ, कति घुम्न आउँछन्, पूजा गर्न आउँछन्, यो मन्दिरको अवलोकन गर्न आउँछन् यहाँ। यो गलेश्वर मन्दिर है। यहाँ पनि छन् है देवताहरू पूजाआजा गर्ने, यहाँ पनि छ। म त घुमिनँ त यार, म चाहिँ एक फन्को घुम्छु यहाँबाट। यो मन्दिरको एक फन्को लाउँदैछ है म चाहिँ यहाँबाट।
हामी चाहिँ त्यो भित्रको मन्दिर पनि घुम्यौँ। त्यहाँभित्र चाहिँ को भिडियोहरू चाहिँ मैले देखाइनँ है, किनकि सायद देखाउन पाउँदैन होला होइन। कुनै कुनै मन्दिरहरूको चाहिँ त्यो भिडियोहरू भित्रभित्रको भिडियोहरू देखाउन पाउँदैन, त्यसैले मैले देखाइनँ। यहाँ चाहिँ यस्तो हुनुहुन्छ है, यहाँ यसरी बनाइएको छ। यहाँ चाहिँ पानी छ, पानीमाथि यहाँ सुत्नुपर्छ। को भगवान्, विष्णु भगवान् भन्छ नि, यसरी है पानीमाथि सुतेको, पानीमाथि सुत्नुपर्छ यहाँ भगवान् चाहिँ। यहाँ फुलहरू पातहरू छ, यस्तो छ। अनि यहाँबाट यता गलेश्वर बजार हो यो एरिया चाहिँ, त्यता पनि एउटा मन्दिर छ, त्यो पनि म तपाईँहरूलाई देखाउने छु। यो ठुलो एरिया छ गलेश्वर मन्दिरमा, घुम्नको लागि पर्यटकको लागि एकदम राम्रो छ। धर्म हिन्दू धर्महरूको प्रसिद्ध मन्दिर गलेश्वर धाम पनि भनिन्छ यहाँ चाहिँ। हामी चाहिँ अब त्यो मन्दिरमा जाँदैछौँ, त्यो मन्दिरमा गएर पूजाआजा गर्छौँ। अब पर्छ नबोक्ने पर्स बोकेर आइहाल्ने, थालाको पर्स। अब हामी चाहिँ मन्दिर घुम्नेछौँ, एक फन्को लगाउँछौँ। यहाँ सीता माता यस्तो हुनुहुन्छ, यहाँ भगवान् दर्शन गर्नुहोला सबैजना साथीहरूले। र साथीहरू जो जो मेरो नयाँ साथीहरू हुनुहुन्छ उहाँहरूले मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला है, लाइक गरिदिनु होला, कमेन्ट पनि गरिदिनु होला है। अब यहाँ चाहिँ तिमीले भला न
सबै यही अन्त्य गर्ने धुपबत्ती सबै यही बाल्दिने।
यस्तो मन्दिर हुनुहुन्छ। जय श्री राम। हनुमान हुनुहुन्छ यहाँ, हनुमानजी बसाए लगाउँ कहाँ घुम्यो त। के साथीहरू, हामी चाहिँ अब फर्किएको। अब चाहिँ ल हामी चाहिँ यता घुम्दैछौँ है। यहाँनिर यहाँ के के रहेछ त? ओम नमः शिवाय 108वटा शिवलिङ्ग अरे। ल 108 शिवको 108वटा शिवलिङ्ग हामी चाहिँ यहाँ घुम्दैछौँ। यहाँ बिर्सेला यहाँ घुम्दा घुम्दाखेरि यहाँ यस्तो पनि घुम्न पर्दो रहेछ। यहाँ चाहिँ शिवको 108वटा शिवलिङ्गहरू। ल सबैलाई छुँदै छुँदै सबैलाई छुन पर्दो रहेछ नि, हामी त नछोएको, म त नछोएको। ल शिवको 108वटा शिवलिङ्ग छुँदै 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 हिँड्नेछ हामी चाहिँ है। मैले चाहिँ बिर्सेँ चाहिँ छुन पर्दो रहेछ, मलाई थाहा भएन। यहाँ चाहिँ शिवलिङ्ग 108 शिवलिङ्गहरू छ र यहाँ यसो छुँदै छुँदै हिँड्ने, लास्टमा गएर ढोल्ने। ल यही हो शिवजीको 108 लिङ्ग भनिएको छ यहाँनिर चाहिँ। सबलाई छोरा फनफन घुम्न पर्दो रहेछ है। हामी चाहिँ अब गेटबाट बाहिर निस्किँदैछौँ। अब चाहिँ हामी फर्किने बेला पनि भयो। यो चाहिँ गेट, मूल गेट चाहिँ यहाँबाट बाहिर निस्केर हामी जान्छौँ। साथीहरू हामी चाहिँ पूजा गरेर निस्किसक्यौँ। अब यहाँ चाहिँ माला साला बाँध्दैछौँ है। माला बाँध्दै हुनुहुन्छ म्याडमले मलाई चाहिँ। ल बाँध्ने नि, कति कति घिचिक्कै बाँध्दै गएर।
अब त्यस्तै छ त।
ल बाँध्ने कि बाँध्ने आफै बाँध्ने। यो चाहिँ मन्दिरको माला, दुईटा भगवान्को। अब चाहिँ हामी चाहिँ बाहिर निस्किँदै निस्क्यौँ। अब चाहिँ हामी यहाँ चाहिँ तपाईँहरूले यसको लागि चाहिँ यहाँ क्युआर कोड पनि राखिएको छ सहयोग गर्नको लागि। चौतिरलाई भित्रै गएर ल हामी चाहिँ लाग्यो साथीहरू। अब चाहिँ तपाईँहरूलाई देखिसक्नुभयो गलेश्वरको मन्दिर कस्तो रहेछ भनेर तपाईँहरूलाई मैले देखाइसकेको छु। भिडियो अन्तिमसम्म हेर्नुहोला। च्यानलमा कोही नयाँ साथीहरू हुनुहुन्छ भने च्यानललाई लाइक सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु म चाहिँ। ल साथीहरू, फेरि अर्को नयाँ भिडियोमा फेरि हामी भेट्ने नै छौँ। त्यतिन्जेलसम्मको लागि म बिदा चाहन्छु। सबैलाई नमस्ते, सबैको राम्रो होस्, भलो होस्। यदि नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु।